हेलो,
नमस्ते सुरेशजी, सन्चै होइसिन्छ?
सन्चै छु, के छ खबर?
एकदमै ठिक छ, हजुरको के छ?
ठिकै छ।
धेरै दिनपछि लाइभमा देखेँ मैले हजुरलाई, I mean मेरो लाइभमा।
म लाइभमा नि धेरै दिनपछि आयो।
हजुर, कोरिया प्रोग्राममा जानुभएको थियो होला सायद।
हजुर, कोरिया गएको थिएँ। अहिले नि बाहिर बाहिरै हो क्या, म नेपालमा छु।
ए, कुन ठाउँ हुनुहुन्छ अहिले?
ओमन्स।
प्रोग्राम भइरहेछ?
ल खेल्यौँ न त, प्रोग्राम भइरहन्छ। भइरहेछ। के छ तपाईँको खबर अनि?
एकदमै ठिक छ मेरो खबर।
नेपालतिर कतिको जाडो घट्यो कि बढ्यो कि के हो?
आज हल्का बढ्या छ अहिले साँझ पख।
ए।
हजुर, अनि त्यता कस्तो छ क्लाइमेट, वेदर कस्तो छ त्यता?
यता त त्यस ठिकै मात्रै छ, खासै उयो छैन।
हजुर।
कोरियामा चाहिँ एकदम जाडो थियो।
ए अलराइट।
लास्टै, तर त्यहाँ लास्ट जाडो हुने रहेछ यार।
हजुरसँग लाइभमा जोइन भएको दिनदेखि मलाई यहाँ कमेन्टमा हजुरको फ्यान्सहरूले जोइन सुरेश, जोइन सुरेश कति भन्छन्थ्यो, अनि मैले हजुरलाई एकदम जोइन गर्न कोसिस नि गरेको थिएँ, तर मिल्दै मिलेन जोइन गर्न लाइभमा।
मुटु हो?
हजुर।
ए, आज भइहाल्यो नि त।
हजुर।
हिउँ परेको परे अरे। हिउँ परेको परे, के गर्नु। लोसिनाजी, लोसिना एलसी भनेको?
लामिछाने।
लामिछाने पो त है, बिर्सिरहेको म फेरि बिर्सिहाल्छु क्या घरिघरि।
हजुर। हजुर।
नाम थरहरू बिर्सिन्छु क्या कहिले कहिले, याद ठ्याक्कै भइहाल्दैन कि मलाई चाहिँ
हजुर। हजुर एकदम खुसी देखिनु भएको छ अस्तिभन्दा।
नामहरू चाहिँ। खुसी?
हजुर।
खुसी नै छु, किन दुखी?
हजुर, त्यही त देखिरहेको छु।
ल है साथीहरू, एक एकवटा रोज हान्नु त ल उडाएर, के हो कसो हो?
साथीहरूले यता पनि सपोर्ट गर्नु पर्यो।
ल सबले मिलेर सेयर गरौँ लाइभ, 1000 लाइभ सेयर हुनु पर्यो साथीहरू, 1000 ट्रिपलमा सबले प्ले।
नेपाली बाबु लामिछाने नेपालमा किन धेरै पपुलर छन्? सन्दीप लामिछाने, रवि लामिछाने, लेसमा लामिछाने। म त त्यति धेरै छैन हौ। ST Magar, thank you for rose.
हातै दुख्ने हो यसरी त। ट्रिपलमा सबले प्ले गाइस।
हजुरजी, लामिछाने बहिनी के छ?
आमा आमा आमा, के भएको यो? Okay guys, let's go.
Sureshji, what is the craziest thing you did for love?
Love?
हजुर, एकदम क्रेजी चिज जुन हजुरले लभको लागि गरेको। What is the craziest thing you did for love?
Craziest thing?
हजुर।
I'm always crazy in love. Craziest thing म जे गर्छु सबै पागल टाइपकै गर्छु। गर्नु दिदी welcome.
Thank you so much.
Tapan दाई गर्नु दिदी, thank you so much. के छ गर्नु दिदी खबर? म त्यो नर्मल कुरै गर्दिनँ कि, नर्मलै हुँदैन। म त्यो मायामा परेपछि म पागल टाइपकै हुन्छु कि, के गर्छु गर्छु थाहै हुँदैन आफैलाई नै, यस्तो पछि सोध्छु हाँसो लागेर आउँछ।
ए
ओके ल साथीहरू सबै ट्रिपलमा प्ले।
भन्नु न त, एउटा एक्सपिरियन्स सेयर गर्नु न, हाँसो लाग्ने खालको एक्सपिरियन्स जुन हजुरले मायामा गर्नुभएको थियो, एकदमै क्रेजी खालको, फन्नी।
खै के भन्नु अब, धेरै छ।
एउटा भन्नु, एउटा।
मायामा?
हजुर।
मायामा गरेको क्रेजिएस्ट थिङ भनेको त्यो चिठी पत्र दिएको छु, लभ लेटर।
वाउ।
या पहिला जमानामा स्कुल कलेज हुँदाखेरि। अहिले त अब छैन त्यस्तो, मोबाइलको जमाना आइसक्यो।
कति पानाको? कति पानाको?
दुई पानाको।
दुई पानाको, बाफ्रे, it's too long.
या, त्यतिखेर त्यस्तो गरे हो, अब अहिले त छैन त्यस्तो।
अब चिठीको जमाना गयो, म्यासेजमै दुई पाना लेख्छन् अबको मान्छेहरूले।
कहाँ म्यासेज पनि दुई पाना लेख्छ नि त, अब त फोन गऱ्यो, झगडा गऱ्यो, बस्यो नि अब त्यही त। Thank you so much guys for playing. गर्नु दिदी welcome. तपाईँले चाहिँ के गर्नुभएको छ त मायामा क्रेजिएस्ट थिङ?
म त सिङ्गल हो।
म चाहिँ कहाँ डबल हो, म पनि सिङ्गलै थिएँ नि, पहिला कुरा पो गर्ने त नि।
अह, मेरो लभ नै अहिलेसम्म परेको छैन।
त्यो त हामी कहाँ पत्याउँछौँ त।
हो त, साँच्ची नै हो।
साँच्चीकै मैले पनि साँच्चीकै भने, मैले पनि साँच्चीकै नपत्याएकै हो।
I have never been in serious relationship.
ए ख्यालठट्टा मात्रै हो।
ख्यालठेटा पनि होइन, जस्ट त्यस्तो छैन कि भन्नाले त्यो हुन्छ नि, थाहा नै छैन what is love.
What is love? यसो
परेपछि थाहा हुन्छ, एउटासँग डिप पऱ्यो भने थाहा हुन्छ। अब
डिप पर्नु हुँदैन, डिप पऱ्यो भने डुब्छ।
कसरी?
सिधै बिहा गर्नुहोस्, एरेन्ज म्यारेज गर्नुहोस्।
हस्।
Great suggestion for you.
हस्।
दायाँ बायाँ बोयफ्रेन्ड सोयफ्रेन्ड नबनायो, सिधै बिहा गरिदिने। बिहा गरेको पहिलो वर्षमै बच्चा जन्मिहाल्नु। ए अनि बल्ल हुन्छ खुसी।
किन नि त्यस्तो पहिलो वर्षमै किन?
अब परिवार बनाउने, अब खुसीसँग बस्ने, फ्यामिली
अब लभ नगरेर सिधै लभ पनि नगर्ने रे, अनि गरेपछि सिधै अरेन्ज म्यारेज गर्ने रे, अनि म्यारेज पछि पनि लभको एक्सपिरियन्सै नगरेर बच्चा पाइहाल्ने। 3-4 वर्ष त म्यारेज पछि लभ गरेर ठिक हुन्छ आफ्नो।
लभ म्यारेज पछि लभको एक्सपिरियन्स गरेर त बच्चा हुने हो नि त। त्यो त त्यही त हो। त्यस्तो हो।
म्यारेज पछि 3-4 वर्ष त डेटिङ नै जाने हो नि बुढोसँग, अनि त्यसपछि मात्र।
त्यो त बच्चा पछि पनि त भइहाल्छ, लाइफ सेक्योर हुन्छ क्या त्यस्तो हुँदैन त हुन्छ। अब डेटिङ गर्ने, घुम्ने थिने चक्करमा फेरि छुटिन्छ फेरि। त्यही भएर ठ्याक्क लगाएर बच्चा जन्माइहाल्यो भने चाहिँ छुटिँदैन कि, छुटिन पनि बच्चाले रोक्छ नि त,
हो नि, बच्चाको मायाले ढुक्छ।
बच्चाको मायाले रोक्छ। दुईजनाको मन नियम नमिले पनि बच्चामा रोकिन्छ दुईजना। त्यही भएर किनकि सम्बन्ध बनाउँदा भन्दा त्यो तोड्दाखेरि चाहिँ धेरै पीडा हुन्छ क्या। त्यही भएर अनि तोडिने सिचुएसनै नबनाउने के, झ्याम्म लगाएर ट्रिपलमा गए सबले।
एकदम राम्रो सजेसन, तर एक वर्षभित्रै त बच्चा गर्दिनँ होला।
होइन, कसैको एक वर्षमा हुन्छ, कसैको 6 महिना पनि हुँदो रहेछ, हामीले देखाएको छौँ। जानु दिदी, thank you so much. कसैको एक वर्षमा, कसैको 6 महिना पनि हुँदो रहेछ। खै के भयो त्यो, त्यस्तो नेचरको अगेन्स्ट पनि हुँदो रहेछ। 3 महिना अगाडि भेट भयो होला, ए हुनु पनि सक्छ। अब सेयर the live guys, जे पनि हुनसक्छ आजकल जमाना हो।
लभ म्यारेजमा हुन्छ होला, त्यस्तो लभ म्यारेजमा हुन्छ होला।
अँ, लभ म्यारेजमा
हजुर,
त्यसको लागि अमला खानुपर्छ अरे। के हो अमला? के हो फेरि अमला कहाँबाट आयो फेरि?
अमला झापाबाट आइरहेछ आजभोलि।
के हो अमला? के चलिरहेछ अमलाको केस? मलाई थाहै छैन है, म त बाहिर बाहिर छु, म त मोबाइल हेर्ने पनि फुर्सद नभएर म त हेरेको छैन। यी अहिले भर्खरै लाइभ चलाएकै हेरी।
झापाबाट धेरै, झापाबाट अल नेपाल न, अल नेपाल धेरै अमलाहरू डेलिभर भइरहेछ अरे।
अमला त झापा मात्रै पाइन्छ र अमला जहाँ पनि पाइन्छ। ओके, न्युज हो र के हो, के न्युज रहेछ त? ल ल ल ल ल ल।
विजयजी, झापाको मिठो हुन्छ अरे।
झापाको अमला मिठो हुन्छ हो, कस्तो राम्रो। Thank you so much guys. पकाए म हेर्छु है त के रहेछ न्युज। अमला काण्ड, अमला।
Let me introduce you to Plus 500, a powerful CFD trading platform that lets you focus
एकछिन हेर्छु है।
यहाँ आएर पकाएको।
अनि यहीँबाट पकाएको।
ओ,
त्यहाँ छोरीलाई पकाउनु भएको चाहिँ यहीँ हो।
कहाँ देखाउनु त?
छोरीको ठाउँ ओछ्यान यहीँ हो। यहीँ सुत्थ्यो छोरी, उसले यहीँ पकाएको आएर।
कहाँ सुत्यो है?
यहीँ भुइँमा सुत्थ्यो।
ए, भुइँमा सुत्यो।
हजुर।
कतिखेर आउँदो रहेछ ऊ?
बिहानको राम्ररी नै भएपछि आइजाने हो। थिइनँ, टोइलेट गएको थिएँ, उसको केटीले चाहिँ सुन्नुभएको रहेछ।
पकाउँथ्यो।
पकाउँथ्यो। खोइ कतिखेर आएर काम बिगारो, फेरि आयो भने छोरी अब हजुर।
कहाँ सुत्यो भन्थ्यो? तपाईँ चाहिँ कहाँ सुत्नुहुन्छ तपाईँहरू?
हामी यति, म पनि यहीँ हुन्थेँ।
ए यो त अर्कै पो रहेछ, मलाई थाहै थिएन। के यहाँ हो छ्या। यस्तै पऱ्यो यार साथीहरू, के हो यो, हँ? अलिक विस्तृत रूपमा पछि हेरौँला, तर यो अर्कै टाइपको फिल भयो मलाई अहिले चाहिँ। मैले थाहा पाएँ कहिले आएको यो काण्ड चाहिँ, कति दिन भयो? 10 दिन भयो।
Double tap tap everyone.
Keep tapping, keep tapping, keep tapping. सबले गर्नु दिदीलाई फलो गरौँ, रेड हट फलो गरौँ, share the live. Amla नेपालको ब्रान्ड हो।
सबैजनाले डबल ट्याप।
जे हुन्छ झापामै हुन्छ, झापामै हुन्छ। के बुझ्नै गाह्रो छ, के हो के हो? 81 81 के हो? अमला त शरीरको लागि धेरै राम्रो हो नि त साथीहरू। वात पित्त कफ तिनटै शान्त गर्छ अरे। रोगहरू
कपाल नि लामो आउँछ अमलाले।
इम्युनिटी पावर राम्रो बढाउँछ अरे, जवान हुन्छ अरे सधैँभरि भन्छन्। के हो कुन्नी।
Let's go RBS RRR.
डबलमा सबले गाइस। समिरा दिदी welcome. डबलमा सबले प्ले। काजु थियो अहिलेसम्म अमला। ओहो हो, के रहेछ, मैले राम्रोसँग न्युज पढेको छैन। सपन दाई thank so much. सबले मेरो ट्रिपलमा डबल डबल डबल।
हजुरको एउटा अनफर्गेटेबल एक्सपिरियन्स भन्छु सुरेशजी।
अनफर्गेटेबल
एक्सपिरियन्स, अनुभव, बिर्सिनै नसकिने अनुभव।
केटीलाई जिस्काउँदाखेरि झन्डै चप्पल खाएको, त्यही हो। ल साथीहरू, मस्कटमा प्रोग्राम हो।
अमला जिन्दाबाद, अमला जिन्दाबाद, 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 जिन्दाबाद।
Dusuji. Song without music.
म स्कर्ट के जङ्गल हो?
समर्पणजी, हेलो हेलो एभ्रिवान। डबल ट्याप साथीहरू। आज गीत गाइसिन्न सुरेशजी?
खै त गाउने सिस्टमै छैन आज।
यत्तिकै गाइसिन्न विदाउट म्युजिक।
विदाउट म्युजिक खै के गाउनु, के गाउनु त ल भन्नु नि त।
हजुरको फेभरेट सङ?
मेरो फेभरेट सङ? मेरो फेभरेट सङै छैन, म सबै गाइदिन्छु।
हजुर। हुन्छ, हजुरलाई अहिले जुन गाउन मन छ त्यही गाउनु।
तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। कहिले काहीँ कल्पनामा छाद हाली रोएथे, संसारको पीरहरू आँसु बनाई पोखेथे। कहिले काहीँ कल्पनामा छाद हाली रोएथे, संसारको पीरहरू आँसु बनाई पोखेथे। अल्झाइदियो पिरतीले त्यही कहीँ माझमा, फेरि पनि मेरो केही गुनासो छैन। Yes, thank you so much guys. ल रोजिनाजी, पछि फेरि जोइन होम्ला हामी है, अहिले लाग्छु।
हजुर।
Bye bye, take care.
हस्, Bye Sureshji, take care.